सन् 2020 को जनवरी 1 मा दशरथ रंगशालामा 1 मा 40 भन्दा बढी देशका पर्यटन मन्त्री र विशिष्ट पाहुनाको उपस्थितिमा भ्रमण वर्षको शुभारम्भको तयारी भइरहेको छ। भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ प्रवर्धनात्मक काम भइरहेको हो। भ्रमण वर्षमा निगमको गन्तव्य विस्तारले थप सहयोग पुग्ने विश्वास गरिएको छ। निगमले जापानको नारिता र चीनको ग्वाङजाओ आगामी मार्च महिनामा उडान गर्ने जनाएको हो। यी उडान थपिएपछि पर्यटक संख्यामा उल्लेखनीय वृद्धि हुनका साथै पर्यटन क्षेत्रमा राम्रो प्रभाव पर्ने अपेक्षा राखिएको छ। निगमले गत भदौ 12 गतेदेखि जापानकै ओसाका कन्साई अन्तर्राष्ट्रिय विमानस्थलमा सुरुमा सातामा 3 र पछि सातामा 2 नियमित उडान भर्दै आएको छ। नेपाली समुदायको बाक्लो उपस्थिति तथा अन्य मुलुकबाट समेत पर्यटकलाई सहज हुने भएकाले नारिता उडानलाई निगमले विशेष प्राथमिकता दिएको छ। यो गन्तव्यमा निगमले वाइट बडी A330200 जहाज मार्फत चार्टर्ड उडान गर्दै आएको छ। नारितामा साताको 3 दिन उडान गर्ने निगमको तयारी छ। सन् 2020 मार्चको दोस्रो सातादेखि ग्वाङजाओ सिधा उडान गर्ने तयारी गरिएको निगमले जनाएको छ। उक्त प्रयोजनका निम्ति सबै प्राविधिक तयारी पूरा भइसकेको छ। यो गन्तव्यमा पनि निगमले सातामा 3 दिन उडान भर्नेछ। चिनिया सिभिल एभिएसनले निगमको जहाज ग्वाङजाओ उडानका लागि स्वीकृति दिइसकेको छ। चिनिया एभिएसनले राखेको सुरक्षा चासोको सम्बोधन भएपछि निगमलाई उडानको अनुमति दिइएको थियो। चीनको राजधानी बेइजिङ, साङ्घाई लगायतका गन्तव्यमा उडान विस्तारका लागि पहल भइरहेको बताइएको छ। निगमको अन्तर्राष्ट्रिय गन्तव्यमा जापानको नारिता, चीनको ग्वाङजाओ, भारतको नयाँ Delhi, Bangalore, Mumbai, Bangkok, Malaysia, Dubai, Doha र हङकङ गरी अन्तर्राष्ट्रिय स्तरमा 10 गन्तव्य हुने जनाइएको छ।